दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भूपेन्द्रले अर्को विवाह गर्न खोजेका रहेछन्, त्यही भएर त आफ्नो यति धेरै माया गर्ने बुढीलाई कहिले ख्याल नगरेर उनले अरू नै केटीहरूसँग आँखा लगाइरहेको देख्न सकिन्थ्यो। पहिले पनि सहरमा हुँदा एकजना युवतीसँग ठोकिएका हुन्छन्। त्यही युवतीसँग भूपेन्द्रको गहिरो सम्बन्ध भइसकेको थियो। भूपेन्द्रले ती केटीलाई भने आफू विवाहित नभएको भनेर ढाँटेका हुन्छन्। दर्शकवृन्द, यति राम्रो श्रीमती पाएर पनि भूपेन्द्रले किन अरू केटीहरू खोजेका होलान्? भुन्टीले भने आफ्नो श्रीमानलाई कति धेरै माया गर्थिन्। आफ्नो श्रीमानको हरेक कुराहरू पुरा गर्न उनी तत्पर हुन्थिन्। तर आज आएर भूपेन्द्रले भुन्टीलाई वास्ता नै गरेका छैनन्। भुन्टीको मानसिक स्थिति राम्रो नहुँदा पनि अब त भूपेन्द्र अनि भूपेन्द्रको परिवार मिलेर भुन्टीलाई पागलखानामा राख्ने भनेर लिएर जान लाग्दाखेरि भुन्टीको दाई टोक्लेले रोकेका छन्। दर्शकवृन्द, पक्कै पनि अब टोक्लेले आफ्नो बहिनी भुन्टीलाई पागलखाना लिएर जान दिँदैनन् होला र आफूसँग घर लिएर जान्छन् भनेर धेरै दर्शक श्रोताहरूले अनुमान लगाउनु भएको छ। भुन्टीले अब सुख पाउनुपर्छ भन्ने चाहने दर्शक श्रोताहरूले तलको कमेन्ट बक्समा भुन्टी भनेर लेख्न भने नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।